My screen is shared and you can see it, okay?
Yes, I can see it. Yeah.
Okay, thank you. We'd like to welcome everybody back to our session of World Religions.
अनि तपाईँहरू सबैजनालाई फेरि पनि हाम्रो क्लासमा तपाईँहरूलाई स्वागत छ र हाम्रो यो धर्म सम्बन्धीको यो हाम्रो सेसनलाई हामी सुरुवात गर्नेछौँ।
My name is Pastor Lewis, coming to you from Atlanta, Georgia.
अनि मेरो नाम पास्टर लुइस हो अनि म चाहिँ एटलान्टा जोर्जिया भन्ने एउटा स्टेटबाट म बोल्दैछु तपाईँको माझमा।
This is our second session. In the first session, we covered Judaism and half about half of Roman Catholicism.
अनि यो चाहिँ आजको यो चाहिँ दोस्रो सेसन हो। अनि योभन्दा अगाडिको हप्तामा हामीले चाहिँ विशेष गरी यहुदी धर्म र रोमन क्याथोलिकको आदि आदि उदि कुराहरू हामीले छलफल गऱ्यौँ हामीले।
And today we're going to continue with Roman Catholicism, and we'll go into a couple of other belief systems as well.
अनि आज चाहिँ हाम्रो रोमन क्याथोलिक धर्मको बारेमा हाम्रो अध्ययनलाई निरन्तरता दिनेछौँ र त्यसपछि अझै अरू केही कुराहरू पनि हामी छलफल गर्नेछौँ।
And I've had a cold in my a head cold, so I'm drinking hot tea just to kind of soothe my throat.
अनि म अलिकति बिरामी छु अनि त्यसपछि मलाई अलिकति के अरे ज्वरो अनि त्यहाँदेखि रुगाखोकी लागिरहेछ, त्यही भएर तातो पानी पिउँदै तपाईँहरूसँग कुरा गर्दैछु है।
So last time we were talking about the differences in Roman Catholicism, and the broad topic was sources of authority or sources of truth.
अनि गएको हप्ता हामीले चाहिँ रोमन क्याथोलिक को भिन्नता र अनि विभिन्न धार्मिकहरूको धर्मग्रन्थहरूको चाहिँ त्यसको स्रोत र त्यसको सत्यताको बारेमा हामी छलफल गऱ्यौँ।
We said the first source of authority or truth is the Bible plus the Apocrypha.
अनि हामीले चाहिँ यो विभिन्न स्रोतहरूको स्रोतहरू चाहिँ कहाँबाट स्रोतहरूलाई हामीले अध्ययन गर्दै गर्दा अनि पहिलो चाहिँ हामीले के हामी छलफल गऱ्यौँ भन्दाखेरि बाइबल र एपोक्रिफा भन्ने हामी छलफल गऱ्यौँ।
So your homework for last time, and you may continue this week, is to discover what is meant by the books of the Apocrypha.
अनि गएको हप्ता पनि तपाईँहरूलाई मैले होमवर्क दिएको थिएँ र तपाईँहरूलाई फेरि यो अहिलेको हप्ता पनि तपाईँहरूले जो तपाईँहरूलाई होमवर्क चाहिँ यो अपोक्रिफा भन्ने यो किताबहरू छ होइन, त्यो किताबहरूको त्यसलाई तपाईँले अध्ययन गर्नुहोस् तपाईँहरूले।
So the Roman Catholic Bible includes these 11 additional books because they support some of the traditions of the Roman Catholic Church which are not accepted by other churches.
अनि यो रोमन क्याथोलिकहरूको बाइबलमा चाहिँ यो आठवटा, हाम्रो 66वटा हुन्छ भने उनीहरूको 66 प्लस अझै 11वटा अझै अरू फाल्टो किताबहरू हुन्छ जसलाई चाहिँ हामी अपोक्रिफा भनेर भन्छौँ। र यो अपोक्रिफा भन्ने किताबमा चाहिँ विशेष गरी रोमन क्याथोलिक संस्कारहरूले मान्ने र उनीहरूले चाहिँ त्यसलाई जुन परम्परागत रूपमा उनीहरूले मानिलिएको कुराहरूलाई चाहिँ त्यहाँ त्यो किताबहरूमा पाउँछौँ, जुन कुरा चाहिँ अरू मण्डली, अरू चर्चहरूले चाहिँ त्यसलाई चाहिँ आधिकारिक रूपमा त्यसलाई चाहिँ मानिँदैन।
So a second source of authority and truth is what Roman Catholics call church tradition, primarily the seven sacraments.
अनि दोस्रो भिन्नता है, हामीले चाहिँ रोमन क्याथोलिक र उसको भिन्नता हामीले हेर्दैछौँ र दोस्रो भिन्नता चाहिँ विशेष गरी त्यो दोस्रो भिन्नता चाहिँ त्यसलाई के भन्न सकिन्छ भन्दाखेरि मण्डलीको परम्परागत अथवा मण्डलीको संस्कारहरू, जस्तै सातवटा विधिहरू त्यहाँ रोमन क्याथोलिकमा र हुन्छन्, जुन कुराहरू चाहिँ यहाँ हामी अलि हेर्नेछौँ।
So your homework in addition to the Apocrypha is also to do some research into what is meant by the seven sacraments.
अनि त्यो अपोक्रिफा भन्ने त्यो पुस्तकहरूमा पनि यो सातवटा विधिहरू हुन्छ, त्यहाँ उल्लेख गरेको हुन्छ। र तपाईँहरूलाई होमवर्क चाहिँ यो पनि हो कि त्यो सातवटा विधि होइन, मण्डलीमा गर्ने विधिहरू चाहिँ त्यो अपोक्रिफामा अथवा त्यो कसरी त्यहाँ चाहिँ प्रयोग भएको छ, कसरी त्यहाँ चाहिँ उल्लेख भएको छ भन्ने कुराहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
The third source of truth is the teachings of the Holy Father, who is also called the Pope.
अनि तेस्रो भिन्नता है, तेस्रो भिन्नता यो बाइबल त्यो हाम्रो इसाईको र यो विशेष गरी रोमन क्याथोलिकको तेस्रो भिन्नता चाहिँ त्यसलाई चाहिँ त्यो शीर्षकलाई चाहिँ के भन्न सक्छौँ भन्दाखेरि पोप होइन, उनीहरूको त्यो पादरी हुन्छ नि, उनीहरूको पोपको शिक्षालाई चाहिँ उनीहरूले चाहिँ पवित्र शिक्षा अथवा भनेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ मान्दछ उनीहरूले।
The Pope's teachings are said to be from God and for God.
अनि उनीहरूले चाहिँ पोपले सिकाउने जति शिक्षाहरू छ, त्यो शिक्षाहरू चाहिँ त्यो चाहिँ परमेश्वर स्वयंबाट नै हो र त्यो चाहिँ परमेश्वरको लागि हो भनेर उनीहरूले सिकाउने गर्दछ।
Pope Leo the 14th is the head of the Roman Catholic Church, and he is also called the Bishop of Rome.
अनि यो पोप लियो 14 होइन, यो अहिलेको यो पोप चाहिँ जुन तत्काल पोप छ अहिलेको समयमा, उसको नाम चाहिँ पोप लियो अनि 14। अनि उसलाई चाहिँ रोमन क्याथोलिकको सबैभन्दा शीर्ष स्थान चाहिँ उहाँ हुनुहुन्छ र उहाँलाई चाहिँ बिसप रोमको बिसप भनेर पनि उहाँलाई चाहिँ त्यो दर्जा दिएको छ।
And the Pope lives in Vatican City, which is a sovereign state, a very small sovereign state within inside the city of Rome, Italy.
अनि यो पोप लियो पोप चाहिँ अनि विशेष गरी यो भ्याटिकन सिटी भनेको चाहिँ यो आफैमा एउटा सार्वभौम राष्ट्र हो यो चाहिँ। अनि यो राष्ट्र चाहिँ अनि विशेष गरी रोम इटालीमा नै त्यहाँ अवस्थित त्यहाँ त्यो एउटा राष्ट्रमा अनि उहाँ बस्नुहुन्छ उहाँ।
Another difference from the Roman Catholic Church is their views and teachings about Mary, the mother of Jesus.
अनि अर्को रोमन क्याथोलिक सँग हाम्रो भिन्नता चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि उनीहरूले जसरी येशूको आमा मरियमलाई चाहिँ उनीहरूले कसरी उनीहरूले चाहिँ हेर्ने नजर चाहिँ कस्तो छ त है, त्यसमा पनि एउटा भिन्नता हामी पाउँछौँ त्यहाँ।
And we agree that Mary was a special young lady who was chosen by God for the very important task of giving birth to the promised Messiah.
र हामी सबैलाई यो थाहा छ र हामीलाई विश्वास छ कि मरियम चाहिँ एउटा कन्या केटी है, जसलाई चाहिँ परमेश्वरको एउटा बोलावट चाहिँ के थियो भन्दाखेरि उसको एउटा जीवनको बोलावट भनेको जुन प्रतिज्ञा गरेको सन्तान येशू ख्रिस्टलाई चाहिँ मरियमले चाहिँ जन्म एउटा शारीरिक रूपमा जन्माउनु पर्ने एउटा त्यस्तो खालको एउटा बोलावट चाहिँ मरियमको जीवनमा थियो।
However, Roman Catholics believe that Mary was free from the effects of the sin of Adam and pure from sin all of her life.
अनि तर भिन्नता चाहिँ के छ भन्दाखेरि रोमन क्याथोलिकले चाहिँ के कुरामा विश्वास गर्छ भन्दाखेरि यो मरियम चाहिँ जुन आदमको वंशबाट जुन पाप सर्दै आयो, त्यो पापबाट चाहिँ यो मरियम चाहिँ मरियमले चाहिँ छुटकारा पाएको छ अथवा मरियमको रगतमा चाहिँ त्यो आदमको पाप छैन र मरियमको जीवनभरि नै ऊ पनि पापरहित जीवन उसले जिए भन्ने खालको शिक्षामा उनीहरूले चाहिँ विश्वास गर्छ।
And according to Roman Catholicism, praying to Mary and other saints such as Peter or Paul or John are essential part of Christian worship.
अनि रोमन क्याथोलिकहरूले चाहिँ उनीहरूले चाहिँ विशेष गरी होइन मरियमलाई अनि पत्रुसलाई अनि पावल जस्ता सन्तहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ प्रार्थना गर्नु, उनीहरूको नाममा पनि हामीले प्रार्थना गर्नुपर्छ भन्ने खालको उनीहरूको मण्डलीमा त्यस्तो खालको विधिहरू पनि हुन्छ उनीहरू।
Catholics believe that Mary can hear the prayers of people today and that she is a ambassador, an emissary with her son, because who has influence over a son except the mother? And that's their rationale for praying to Mary.
अनि क्याथोलिकहरूको तर्क चाहिँ के रहेछ भन्दाखेरि जस्तै मरियम चाहिँ होइन आफ्नो छोरासँग एकदम समय बिताएको कारणले गर्दाखेरि यति यति आत्मीय सम्बन्ध भएको कारणले गर्दाखेरि मरियमले प्रार्थना गर्दाखेरि चाहिँ मरियम चाहिँ एक किसिमले चाहिँ त्यो अन्तर्विन्तीकर्ता जस्तै उसले चाहिँ त्यस्तो भूमिका निभाउन सक्छ, किन भन्दाखेरि मरियम चाहिँ सानोदेखि अनि येशू प्रभुसँगको एकदम आत्मीय सम्बन्ध भएको कारणले गर्दाखेरि हामीले मरियमलाई पनि हामी प्रार्थना गर्न सक्छौँ भन्ने खालको उनीहरूको रोमन क्याथोलिकहरूको विश्वास छ।
The Catholic prays to Mary, Mary talks to Jesus, and Jesus takes it to the Father. And
अनि यो क्याथोलिकहरूले चाहिँ के गर्छ, के भन्छ भन्दाखेरि हामी चाहिँ मरियमलाई प्रार्थना गर्ने, अनि मरियमले चाहिँ त्यो प्रार्थना चाहिँ येशू क्रिस्टलाई सुनाउनुहुन्छ, अनि येशूले त्यो प्रार्थना चाहिँ पिता कहाँ पुऱ्याउँछ भन्ने खालको यस्तो एउटा के भनौँ एउटा यसलाई यस्तो खालको विश्वास होइन, त्यो के हो यिनीहरूको विश्वासलाई के भनौँ होइन।
I'm relieved that this means the same thing in Nepal. It means our brains are
अब होइन। अब यसलाई त के भन्नुभयो, यस्तो खालको अन्धविश्वास होइन। अब यो उनीहरूले चाहिँ मरियम चाहिँ अब येशू ख्रिस्टको एकदम घनिष्ठ सम्बन्धमा थियो भन्दैमा मरियमले चाहिँ यसलाई सुनाइदिन्छ भन्ने खालको विश्वास होइन। अब यसलाई चाहिँ अब दिमाग अब फुस्केको नै भन्नुपर्छ होला, अब के भन्नु होइन, त्यस्तो त साह्रो चाहिँ नभन्नु फेरि।
Okay. Let's talk about differences in their belief about a little small word called sin.
अनि अब यो पाप भन्ने होइन, अब उता पाप भन्ने शब्द चाहिँ अब अङ्ग्रेजीमा चाहिँ एउटा चाहिँ ठुलो आकारको त्यो पाप सिन भन्ने हुन्छ, अर्को चाहिँ सानो अक्षरमा सिन भन्ने हुन्छ होइन। र विशेष गरी यो रोमन क्याथोलिकले पापलाई कसरी हेर्छ र हामीले पापलाई कसरी हेर्ने नजरमा चाहिँ के भिन्नता छ, त्यो बारेमा हामी हेर्नेछौँ।
So Catholics believe in two types of sin.
अनि क्याथोलिकले चाहिँ दुई प्रकारको पाप माथि उनीहरूले विश्वास गर्छ।
The first is called mortal sin, which may condemn a person to hell.
अनि पहिलो पाप चाहिँ एकदम के अरे यो चाहिँ के भन्छ सीमित होइन, जुन पाप जसले चाहिँ मानिसलाई चाहिँ नरकमा पुर्याउने पाप होइन, त्यस्तो पाप, पहिलो पाप चाहिँ यस्तो खालको पाप हो जसले मानिसलाई चाहिँ सिधै नरकमा लाने खालको पाप।
These are the serious, serious sins, such as blasphemy. These are examples: blasphemy, murder, rape.
अनि उदाहरणको लागि चाहिँ कस्तो खालको पापले चाहिँ नरकमा पुर्याउँछ भनेर क्याथोलिकहरूले विश्वास गर्छ भन्दाखेरि जस्तै ईश्वर निन्दा होइन, ईश्वर निन्दाको पाप, अनि हत्या गर्नुको पाप, अनि कसैलाई बलात्कार गर्नु, यस्ता यस्ता पापहरू गर्यो भने तिमीहरू सिधै नर्क जान्छ है भनेर उनीहरूले चाहिँ विश्वास गर्ने गर्छ।
The second category of sin is called venial sins, and these do not condemn a person to hell.
अनि दोस्रो पाप कस्तो खालको दोस्रो पाप चाहिँ उनीहरूले कस्तो खालको पापले विश्वास गर्छ भन्दाखेरि त्यसलाई चाहिँ भेनियल सिन भन्छ।
जसले चाहिँ त्यो पापले चाहिँ उनीहरूलाई चाहिँ डाइरेक्ट सिधै नर्क चाहिँ लाँदैन, त्यस्तो खालको पापले चाहिँ।
Examples of venial sin are swearing, disobeying parents, or being disrespectful.
अनि उदाहरणको लागि होइन, अब के अरे प्रभुको नाममा कसम खाने खालको पापहरू, अनि बुवा आमाको आज्ञा नमान्ने, अनि कसैप्रति एकदम अनादर गर्ने खालको, यस्तो खालको पापले चाहिँ मानिसलाई सिधै नर्क पुर्याउँदैन भन्ने खालको पाप लाई उनीहरूले विश्वास गर्छ।
So if a person is guilty of the mortal sins, there's not much hope for them. When they die, they go straight to hell.
अनि यो क्याथोलिकहरूले चाहिँ जस्तै होइन, जुन पाप जसले चाहिँ सिधै मृत्युमा नरकमा पुऱ्याउँछ, त्यस्तो खालको पाप गर्यो भने त्यो मानिस मरे पनि त्यो मानिसमा कुनै आशा नै छैन होइन। त्यो मान्छेले त्यस्तो खालको नरकमा पुऱ्याउने पाप संसारमा हुँदाखेरि गर्यो भने त्यो मानिस मरेपछि त्यसलाई कुनै आशा छैन, त्यसलाई बाँच्ने खालको बाँच्ने आशा छैन।
But what do you do about the venial sins? This is one of the seven sacraments, which is confession of your sins.
तर तर यो भेनियल सिन होइन, जुन पाप जसले चाहिँ मानिसलाई नर्क सिधै पुर्याउँदैन, त्यस्तो खालको पापहरू हाम्रो जीवनबाट भइहाल्यो भने अब त्यसलाई चाहिँ हामी कसरी प्रायश्चित गर्ने भन्दाखेरि अनि यो क्याथोलिकहरूको सातवटा विधि मध्येमा एउटा विधि चाहिँ हामीले आफ्नो पाप चाहिँ पादरीलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ भन्ने खालको एउटा विधि हुन्छ।
So a Catholic is expected to confess sins to a priest.
अनि क्याथोलिकहरूले चाहिँ आफ्नो पाप चाहिँ होइन पादरीलाई उनीहरूले चाहिँ यसरी स्वीकार गर्नुपर्ने हुन्छ।
After hearing the confessions, the priest will impose acts of self punishment, which restores the sinner with a right relationship with God.
अनि जब हामीले होइन पापहरू स्वीकार गरिसकेपछि होइन पादरीलाई हामीले हाम्रो पापहरू स्वीकार गरेपछि अनि त्यो पादरीले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ त्यो पापको होइन दण्ड होइन अब के के तिमीले के के गर्नुपर्छ, के के गर्नुहुन्न भन्ने खालको कुराहरू चाहिँ उसले चाहिँ हामीलाई भनिसकेपछि अनि त्यसपछि अनि त्यो पादरीले चाहिँ अनि के गर्छ भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरसँग चाहिँ हामीलाई मिलापमा ल्याउने उसले चाहिँ त्यस्तो खालको काम भूमिकाहरू खेल्छ उसले।
The priest therefore becomes a mediator between God and man.
अनि त्यो पादरी होइन, त्यो पादरी चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ विशेष गरी परमेश्वर र मानिसको बिचमा एउटा मध्यस्थकर्ताको भूमिका उसले खेल्ने गर्छ उसले।
Another difference we have with Roman Catholics is their view of the Lord's Supper.
अनि अर्को भिन्नता है हामी र रोमन क्याथोलिकमा अर्को भिन्नता चाहिँ केमा हामीले देख्न सक्छौँ भन्दाखेरि जुन प्रभुभोज हामीले खान्छौँ नि, त्यो प्रभुभोजमा पनि धेरै भिन्नता हामी देख्न सक्छौँ।
So, according to Catholic teachings, the bread and the wine are more than symbols.
अनि यो क्याथोलिकहरूको शिक्षा अनुसार चाहिँ जुन प्रभुभोजमा हामीले दाखरस र हामीले रोटी खान्छौँ नि होइन, त्यो चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा सम्झनाको स्वरूप, एउटा साङ्केतिकको रूपमा हामीले हेर्ने गर्छौँ भन्दाखेरि तर क्याथोलिकले चाहिँ त्यसलाई चाहिँ त्यो चिन्ह, त्यो सङ्केत भन्दा पनि अझ उनीहरूले चाहिँ त्यसलाई चाहिँ ठुलो कुराको ठुलो रूपमा उनीहरूले चाहिँ हेर्ने गर्छ।
So, Catholics believe at the time of the Lord's Supper that the bread and the wine become the actual or the literal body and blood of Christ.
अनि जब यो क्याथोलिकहरूले चाहिँ प्रभुभोज उनीहरूले खान्छ अनि त्यो रोटी र दाखरस चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ साँच्चीकै यो चाहिँ रोटी चाहिँ साँच्चीकै परमेश्वरको शरीर हो र यो दाखरस चाहिँ साँच्चीकै यो चाहिँ परमेश्वरको रगत नै हो भनेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ साङ्केतिक रूपमा नहेरिकन, चिन्ह रूपमा नहेरिकन यो चाहिँ साँच्चीकै हो भनेर उनीहरूले चाहिँ विश्वास गर्ने गर्छ उनीहरूले।
So in this teaching, they believe that Jesus is literally present, his body, his blood, his soul, and divinity at the time they receive the Lord's Supper elements.
अनि त्यहाँदेखि उनीहरूले चाहिँ त्यो प्रभु भोजको बेला चाहिँ उनीहरूले चाहिँ के सोच्छ भन्दाखेरि यो चाहिँ साँच्चीकै येशू ख्रीष्टको शरीर होइन, येशू ख्रीष्टको रगत होइन, येशू ख्रीष्टको प्राण, उहाँको ईश्वरीयत्वको त्यो सबै कुरा चाहिँ त्यहाँ चाहिँ उपस्थित छ, त्यो चाहिँ हो भनेर चाहिँ उनीहरूले चाहिँ त्यसलाई त्यसरी लिने गर्छ उनीहरूले।
Another difference that's very, very important is Roman Catholic view of justification or salvation.
अनि रोमन क्याथोलिक र हाम्रोमा अर्को भिन्नता चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण एकदम भिन्नता हो यो चाहिँ। उनीहरूले चाहिँ यो धर्मीकरण र मुक्तिको विषयमा होइन, मुक्तिको यस्तो यो मुद्दामा चाहिँ उनीहरूले चाहिँ कसरी त्यसलाई चाहिँ हेर्दो रहेछ भन्ने हामी हेर्नेछौँ अहिले।
So this is the most important question in your life. How can a sinner be restored to a right relationship with God?
अनि हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यही हो कि कसरी एकजना पापी चाहिँ परमेश्वरसँग चाहिँ ऊ चाहिँ सही तरिकाले ऊ चाहिँ मिलाप हुन सक्छ।
So according to Catholic teachings, in order to have a right relationship with God, you need both faith and good works.
र क्याथोलिकहरूको शिक्षा अनुसार चाहिँ यदि कोही व्यक्ति चाहिँ परमेश्वरसँग चाहिँ ऊ चाहिँ मिलापमा उसको सम्बन्ध चाहिँ पुनर्स्थापना भएको र मिलाप भएको चाहिँ कसरी त्यो सम्भव हुन सक्छ भन्दाखेरि त्यो व्यक्तिको जीवनमा चाहिँ विश्वास पनि चाहिन्छ र असल कामहरू पनि चाहिन्छ भनेर उनीहरूले विश्वास गर्ने गर्छ।
But there is no assurance of salvation.
र क्याथोलिकहरूको जीवनमा चाहिँ मुक्तिको निश्चयता चाहिँ उनीहरूले चाहिँ उनीहरूमा छैन उनीहरूमा।
So if you ask a Catholic, "Do you know for sure that you are going to heaven when you die?" The answer is usually, "I don't know, but I hope so."
अनि यदि हामी कुनै क्याथोलिकहरूलाई हामीले प्रश्न गऱ्यौँ, के तिमी निश्चय भइकन तिमी स्वर्ग जान्छौ त भनेर सोध्यौँ भने चाहिँ मलाई थाहा छैन, सायद जान्छु होला, अब खै के हो, खै जान्छु कि जान्दैन, म आशा पनि छ आशा पनि छैन खालको उनीहरूको अन्योलको उत्तरहरू उनीहरूबाट आउने गर्छ।
This is not good news, and this is not the gospel. People who believe this need to hear the gospel, the good news of God's grace.
अनि अनि यो चाहिँ सुसमाचार होइन, होइन, यसलाई सुसमाचार भन्नै मिल्दैन। यस्तो खालको व्यक्तिहरूको यस्तो खालको विश्वासमा छन् भने उनीहरूले चाहिँ सुसमाचार सुन्नै पर्छ, जुन सुसमाचार चाहिँ परमेश्वरको अनुग्रहमा हामी पाउन सक्छौँ हामी।
The Bible clearly teaches that justification is the gracious act of God by which he declares a sinner righteous by faith alone in Christ alone.
अनि बाइबल चाहिँ यो मुक्तिको विषयमा, धार्मिकताको विषयमा यति स्पष्ट छ कि अनि यो चाहिँ मान्छे चाहिँ कति बेला चाहिँ ऊ चाहिँ धर्मी ठहरिन्छ, कति बेला ऊ चाहिँ परमेश्वरसँग मिलापमा आउन सक्छ भन्दाखेरि यो चाहिँ विश्वासद्वारा मात्र है, येशू ख्रीष्टमा विश्वासद्वारा मात्र त्यो मानिस चाहिँ धर्मी ठहरिन्छ अथवा त्यो मानिस चाहिँ ले अनन्त जीवन पाउँछ भन्ने कुरामा बाइबल एकदम स्पष्ट छ।
So please add this scripture reference to your notes for study.
तपाईँहरूले चाहिँ यो बाइबलको पद चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ एकदम लेखेर राख्नुहोस्, तपाईँले टिपेर राख्नुहोस्।
This is Ephesians 2, chapter 2, verse 8.
For by grace you have been saved through faith, and this is not of your own doing, it is a gift, the gift of God.
अनि एफिसी 2:8ले यसरी भन्छ, यो पद तपाईँले टिपेर राख्नुहोस् कि परमेश्वरको अनुग्रहद्वारा र तिमीहरूको विश्वासले, परमेश्वरको अनुग्रहबाट र तिमीहरूको विश्वासद्वारा तिमीहरू बचाएका छौ। यो तिमीहरूको कामले होइन, तर यो त परमेश्वरको एउटा वरदान हो।
Two more Bible verses to include in your study. And Samuel, I'll let you read these to them if you would like. Or they can just write, maybe just write down the verses so we can move on to the rest of the study. Let's just write down the reference and then they can look in their own Bible. So it's Romans
Yeah, sorry.
Romans 8 verse 30 and Colossians chapter 2 verse 13 and 14.
तपाईँहरू सबैजनाले यो दुईवटा बाइबलको पद पनि तपाईँले चाहिँ तपाईँहरूको अध्ययनको लागि लेख्नु होला है। रोमी 8:30 र कलस्सी 2:13देखि 14 है। कलस्सी 2:13देखि 14 र रोमी 8:30, यो दुईवटा पद तपाईँले लेखिराख्नुहोस् र तपाईँले अध्ययन पनि गर्नुहोस् है।
And one more verse, please. Acts 1:8.
अनि अझै एउटा पद लेख्नुहोस् त तपाईँहरूले, प्रेरित 1:8, प्रेरित 1:8।
I want to read this because it's so good. Okay. But you will receive power when the Holy Spirit comes on you, and you will be my witnesses in Jerusalem and all Judea and Samaria and to the ends of the earth.
अनि प्रेरित 1:8मा यहाँ यसरी लेखेको छ, म पढिदिन्छु। अनि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
Very good. We're finished with Roman Catholicism, and I'm going to have to change my screen that I'm sharing, okay?
हामीले रोमन क्याथोलिकको बारेमा हामीले अध्ययन गरिसक्यौँ। अब हामी अर्को विषयमा हामी जानेछौँ हामी।
It always, let's see, here we go. Okay. All right, going. There we go. All right, let's see. Move that over just a little bit. Nope, not that far. There we go. You see that okay?
Yeah, it's perfect.
Okay. So just a reminder from last week, a world religion is a belief system that encompasses a large portion of the world's population.
अनि फेरि पनि तपाईँहरूलाई चाहिँ गएको हप्ता हामीले छलफल गऱ्यौँ र विशेष गरी यो विश्व धर्मलाई चाहिँ यसरी हामी व्याख्या गर्न सक्छौँ। यो चाहिँ एउटा विश्वासको एउटा विश्वास हो जसले चाहिँ अनि सारा संसारको जनसङ्ख्यालाई चाहिँ त्यसले चाहिँ यसरी समावेश गर्ने गर्छ।
So today we're going to look at Hinduism.
र आज हामी हिन्दू धर्मको बारेमा हामी हेर्नेछौँ।
And Nepal is going to get a mention in this session.
अनि यहाँ नेपालको बारेमा पनि चर्चा हुनेछ है यहाँ चाहिँ।
So the top five countries with the largest number of Hindus, and these statistics come from a few years ago in 2020.
अनि यो चाहिँ 2020को तथ्याङ्क अनुसार चाहिँ, 2020को तथ्याङ्क अनुसार हो र हामी चाहिँ कति जनसङ्ख्या हिन्दू धर्मावलम्बीहरू छ भनेर हामी हेर्नेछौँ।
So in India, we have over a billion Hindus comprising of 80% of their population.
र हामी इन्डियामा हामी हेर्छौँ भने त्यहाँ त नि 80% त्यहाँ चाहिँ हिन्दू रहेछ। त्यहाँ चाहिँ 1 बिलियन भनेको झन्डै झन्डै अरब एक अरबको हाराहारीमा है।
And this will come at no surprise to the students. Nepal is the second country with the largest amount of Hindus, and that is about over 30 million people, or 80% of the population of Nepal.
अनि नेपालमा पनि त त्यहाँ हामीले हेऱ्यौँ भने त्यहाँ 80% जनसङ्ख्याहरू सबै हिन्दू छन् होइन। भनेको झन्डै त्यहाँ 30 मिलियन भनेको झन्डै झन्डै 300 ए तिन तिन लाख ए 30 लाखको हाराहारीमा होला सायद।
So in third place, we have Bangladesh with 14 million Hindus.
अनि बङ्गलादेशमा हेऱ्यौँ भने त्यहाँ पनि 1 करोड 40 लाखको हाराहारीमा त्यहाँ के छ, त्यहाँ 14 लाख ए 14 मिलियन त्यहाँ चाहिँ के छ, हिन्दू मान्ने व्यक्ति त्यहाँ ऊहरू छ, त्यहाँ व्यक्तिहरू छ।
And rounding out the top five, we have Indonesia and Pakistan with 4 million or over 4 million Hindus in each nation.
अनि इन्डोनेसिया र पाकिस्तानमा पनि यो चाहिँ 2020को तथ्याङ्क अनुसार चाहिँ 4 मिलियन होइन, अब दुवैमा 4 मिलियन जनसङ्ख्याहरू चाहिँ उनीहरू चाहिँ हिन्दू धर्म मान्नेहरू छन्।
Obviously, where I live in the United States, we have 335 million people total. So Hinduism is a very small percentage in the United States.
अनि म बस्ने राष्ट्रमा उनीहरूको अमेरिकामा चाहिँ त्यहाँ चाहिँ लगभग लगभग 3.5 मिलियन होइन, झन् झन्डै त्यतिको सङ्ख्यामा चाहिँ त्यहाँ चाहिँ के छ, हिन्दू मान्ने धर्म मान्नेहरू छ त्यहाँ।
This may not surprise you, but New York City has the highest number of Hindus with over 700,000.
अनि न्युयोर्क सहरमा चाहिँ यहाँ हेऱ्यौँ भने चाहिँ त्यहाँ 7 लाख है, 7 लाखको हाराहारीमा त्यहाँ हिन्दू धर्म मान्नेहरू त्यहाँ छन् त्यहाँ।
And where I live in Georgia, we have 40,000 Hindus, mostly concentrated around Atlanta.
अनि जुन ठाउँमा म बसिरहेको छु, त्यो जर्जिया भन्ने ठाउँमा, विशेष गरी एटलान्टा भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ 40,000 को सङ्ख्यामा त्यहाँ हिन्दू धर्म मान्ने मानिसहरू त्यहाँ पाउँछ त्यहाँ।
And we have a Hindu temple that's about 12 to 15 miles from where I live, where I'm presently located.
अनि जुन म यहाँ बसेको ठाउँदेखि त्यो 12 माइल्स भनेको अब त्यो कति किलोमिटर हो होइन, त्यतिको दुरीमा त्यहाँ चाहिँ हिन्दूको त्यहाँ चाहिँ मन्दिरहरू चाहिँ त्यहाँ हामी पाउन सक्छौँ त्यहाँ।
The Hindu people in my area have a very positive reputation for being strong business people, educated, they hardworking and peaceful entrepreneurs. You know, they love working and earning money.
अनि मेरो होइन, त्यहाँ उहाँले के भनिदिनुहुन्छ भन्दाखेरि त्यहाँको वरिपरि जुन ठाउँमा म बसिरहेको वरिपरि जुन हिन्दू धर्म मान्ने मानिसहरू छन्, उनीहरू चाहिँ एकदम होइन सकारात्मक सोच भएको होइन, व्यापारिक सोच भएको, उनीहरू चाहिँ पैसा कमाउने अनि एकदम त्यस्तो सकारात्मक सोच भएको व्यक्तिहरू चाहिँ उनीहरू त्यहाँ छन्।
Okay, so Hinduism does not have a founder, a originator. So the religious beliefs and practices vary widely. But we are, however, going to discuss a general set of beliefs.
अनि हिन्दू धर्ममा त्यहाँ चाहिँ त्यस हिन्दू धर्मलाई सुरुवात गर्ने होइन त्यस्ता व्यक्तिहरू चाहिँ हामी अध्ययन गऱ्यौँ भने त्यहाँ देख्दैनौँ, त्यहाँ पाउँदैनौँ होइन, कसले चाहिँ हिन्दू धर्म सुरु गर्यो भन्ने कुराहरू। तर हिन्दू धर्ममा त्यस्ता धेरै त्यहाँ विधिहरू, त्यहाँ पूजाआजाको कुराहरू होइन, विधिहरू त धेरै छन्। अनि तर यो सबै अध्ययन गर्दै गर्दा हामीले चाहिँ हिन्दू धर्मले चाहिँ के के कुरालाई आधार मान्छ, उनीहरूले के के कुरालाई विश्वास गर्छन् भन्ने कुराहरू आज हामी चर्चा गर्नेछौँ।
Samuel, if I could ask you a personal question, would I be correct in assuming that the majority of your students are quite familiar with the beliefs of Hinduism because of the population of your country?
Sure. Yes, yes. They, they all they all are very much familiar and so they have good knowledge on this.
Okay. Yeah.
Yeah.
Okay. And some may have been converted from Hinduism?
Yes.
Yes.
From Hinduism, some are from Buddhism.
Okay. From Buddhism.
So yeah.
Okay. If we have time, we'll touch on Buddhism also because they're so interconnected. All right. So basic beliefs of Hinduism. The first topic is the name of the creator God is Brahman, the source of life.
अब हिन्दुइजमको एकदम आधारभूत उनीहरूको विश्वासको बारेमा हामी अध्ययन गर्नेछौँ र पहिलो पहिलो चाहिँ उनीहरूले चाहिँ एउटा सबै कुरा सृष्टि गर्ने उनीहरूको भगवान् है, जसलाई चाहिँ ब्रह्मा भनेर भन्छ। तर यो त ब्रह्माको तस्बिर त होइन जस्तो लाग्छ है। तपाईँले यसो हेर्नुहोस् त, यो त गणेश हो कि है कि ब्रह्मा नै हो?
So Brahman is not a being that humans can have a personal relationship with.
अनि यो ब्रह्मा भन्ने उनीहरूको देव त त्यो त एकदम उहाँसँग चाहिँ मानिसले चाहिँ यसरी व्यक्तिगत रूपमा यसरी सम्बन्ध राख्न सक्ने खालको देवता चाहिँ होइन भनेर भन्नुहुन्छ।
Most Hindus believe that millions of gods exist to choose from, and some are male and some are female.
अनि Hindus believe millions of God exist to choose from. अनि धेरै यो हिन्दू धर्महरूले चाहिँ के कुरालाई विश्वास गर्छ भन्दाखेरि यो एकदम करोडौँ त्यहाँ भगवान्हरू छन् होइन। अनि त्यो भगवान्मा चाहिँ त्यो कति कोही भगवान्हरू चाहिँ अनि पुरुष हुन्छन्, कोही भगवान्हरू चाहिँ देवी होइन, देव र देव के देवी हुन्छ नि त, त्यस्तो कुराहरूलाई उनीहरूले विश्वास गर्छ।
And some Hindus may not believe in God at all.
तर कोही हिन्दूहरू त्यस्ता पनि हुन्छन् जसले चाहिँ भगवानै छैन भन्ने कुरामा उनीहरूले चाहिँ विश्वास गर्छ।
Samuel, because of the time constraints in this 4 weeks, this may seem like an overly simplified discussion of Hinduism, and you would be correct. That's what it is. Okay.
Yeah.
Number two, the human soul is called the Atman, and it is the unchanging, excuse me, it is unchanging and divine because it is part of Brahman.
अनि दोस्रो उनीहरूको विश्वासको आधार चाहिँ के हो भन्दाखेरि मानिसको होइन, यो मानिसमा चाहिँ एउटा आत्मा हुन्छ भन्छ होइन। त्यो आत्मा चाहिँ कहिले पनि परिवर्तन हुँदैन। त्यो आत्मा चाहिँ ईश्वरीय हुन्छ, किन भन्दाखेरि त्यो आत्मा चाहिँ ब्रह्माबाट आएको हो भनेर उनीहरूले चाहिँ विश्वास गर्छ उनीहरूले।
The soul must journey through various lifetimes on its quest to be reunited with Brahman.
अनि त्यो आत्मा चाहिँ जीवनको धेरै त्यस्ता परिस्थिति, त्यस्ता यात्राहरूबाट ऊ चाहिँ जानुपर्छ, गुज्रिनुपर्छ र उसले चाहिँ त्यहाँबाट चाहिँ अनि एकदम विजय प्राप्त गरेपछि बल्ल ब्रह्म कहाँ त्यो आत्मा चाहिँ यसरी उनीहरूको मिलाप हुन्छ भनेर उनीहरूले विश्वास गर्छ।
And you'll forgive my mispronunciations or my American pronunciations of these words, please.
No problem.
Number three, samsara refers to The soul passing from one
hello. हाम्रो पास्टर लुइस कहाँ जानुभयो थाहा भएन। संसारा भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ हेलो पास्टर लुइस, तपाईँहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ? हात हल्लाइदिनुहोस् त। ओके, ल म चाहिँ जिउँदै रहेछु भन्ने थाहा पाएँ। अनि हाम्रो पास्टर लुइस चाहिँ उहाँ चाहिँ अड्किनु भयो। अनि यो Hello, Pastor Louis.
I'm sorry.
Hello.
I'm sorry. I think my internet, I think this American internet crashed or something. All right. Can you still see my slides?
No, I can see your slide right now.
Okay, let me see if I can share that again.
Only your face.
All right, sorry about that. One more time. Here we go. Okay. Are we back?
Yes, now we are back.
Yes, okay. All right. So I was trying to discuss samsara and then suddenly everything passed away. All right.
It became samsara.
Yeah, it migrated to another place. All right. Samsara refers to the soul passing from one body to the next through a cycle of rebirths.
यो संसारा भन्ने कुरालाई उनीहरूले विश्वास गर्छ, जसको अर्थ चाहिँ के हो भन्दाखेरि एउटा आत्मा चाहिँ होइन, एउटा आत्मा चाहिँ एउटा शरीरदेखि अर्को शरीरमा चाहिँ त्यो चाहिँ यसरी अवतार भएर जाने। त्यो चाहिँ कसरी भन्दाखेरि पुनर्जन्म होइन, अर्को जन्ममा हामी मरेपछि फेरि हाम्रो आत्मा चाहिँ अर्को जन्ममा अर्कै भएर हुने भन्ने कुरालाई उनीहरूले चाहिँ विश्वास गर्छ।
Another yeah, okay, another important concept is karma, which refers to one's actions, whether good or bad. Good actions lead to good karma, bad actions lead to bad karma.
अनि अर्को उनीहरूको विश्वासको आधार चाहिँ के हो भन्दाखेरि जसलाई चाहिँ कर्म भन्छ। कर्म भनेको होइन, असल कर्म गर्यो भने उसले असल कर्मको फल नै पाउँछ होइन, खराब कर्म काम गर्यो भने त्यसको खराब कर्मको फल नै उसले चाहिँ भोग्छ भन्ने कुरालाई विश्वास गर्छ।
So the ultimate goal of Hinduism is to achieve moksha, which means escaping the cycle of rebirths and becoming one with the source of life. So this would be the equivalent of heaven in our thinking.
अनि पाँचौँ विश्वास, उनीहरूको विश्वासको आधार चाहिँ के हो भन्दाखेरि होइन, हिन्दूहरूको उनीहरूको अन्तिम जीवनको लक्ष्य चाहिँ मोक्ष प्राप्त गर्नु भन्ने हुन्छ होइन। मोक्ष प्राप्त भनेको चाहिँ यो मानिसहरूको यो जन्मिने अनि अर्को जन्म लिने, यो जन्मिने यो साइकल होइन, यो एउटा यो चक्रबाट चाहिँ फुत्केर, यो चक्रबाट निस्केर चाहिँ अनि जसले चाहिँ सबै जीवनको स्रोत दिन्छ त्यो स्रोत सँग चाहिँ उनीहरू चाहिँ एक हुनु होइन, उनीहरूले त्यसलाई स्वर्ग भनेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ अथवा मोक्ष प्राप्त गर्नु भनेर उनीहरूले चाहिँ त्यसरी विश्वास गर्छ। अनि त्यो नै हो होइन, यो जन्मिने यो चक्रबाट चाहिँ छुटकारा प्राप्त गर्नुलाई नै मोक्ष प्राप्त गर्नु भनेर भन्छ।
And it's my understanding that when the Atman is returned to Brahman, then the individuality ceases because now it's become, so it'd be different than we perceive heaven as we are individuals in communion face to face with our Lord and Savior Jesus Christ. But in Hinduism, as you're reunited with the Brahman, the source of life, your individuality would cease and you would become part of the greater whole. Does that does that compute?
अनि yeah.
अनि हिन्दूहरूले चाहिँ उनीहरूले चाहिँ के उनीहरूको जुन आत्मा चाहिँ होइन, त्यो आत्मा चाहिँ होइन, मानिसहरूको यो पुनर्जन्मको यो जुन अवतार हुन्छ नि, उनीहरू अर्को जन्म, अर्को जन्म, अनि यो जब यो आत्मा चाहिँ पूर्ण रूपमा निस्केर त्यो ब्रह्मासँग जब एक हुँदैन तबसम्म उनीहरूले चाहिँ त्यसलाई चाहिँ उनीहरूको त्यो चाहिँ उनीहरूको अन्तिम जीवनको लक्ष्य हो। तर होइन, हामीले चाहिँ कसरी हेर्छौँ भन्दाखेरि अनि हामी त पछि येशूलाई विश्वास गरेपछि त हामी मरेपछि हामी येशूसँग हामी त्यहाँ भेट हुन्छौँ होइन। अनि तर उनीहरूले चाहिँ उनीहरूको बुझाइ चाहिँ आत्मा चाहिँ यो शरीरबाट निस्किने र ब्रह्मसँग उनीहरू एक हुने भन्ने कुरालाई विश्वास गर्छ भने, तर हाम्रो विश्वास भनेको त हामी मरेपछि त हामी नै म नै हामी नै यसरी हामी येशू ख्रीष्टसँगको हाम्रो स्वर्गमा हामी मिलाप हुनु अथवा भेट हुनु जस्तै कुरालाई हामी त्यसरी बुझ्नु होला है।
Very good. Samuel, you're doing a great job. And I had a question. I have a question for you because I'm learning through this process as well. In your language, you're speaking, are you, do you, in the Christian discussion, is the word for that in English is soul and in the Hindu is Atman, but is that the same term that you would use as a Christian to say your soul is no, okay.
Yeah. No. But basically, what it refers when we talk about soul, the word soul is used interchangeably. Sometimes we use for Atma, sometimes like there are like two. Sometimes we refer to as a soul, not really mind, yeah, mind.
The mind, the yeah, the mind, yeah, okay.
And sometimes
Yeah, we would do the same thing in English, but I was just curious about how the word Atman was, if it translated literally or context.
yeah, depending on the context, like we we interchangeably use, yeah, yeah.
Yeah. Okay, thank you. All right, so the soul is freed from the cycle, the samsara, the cycle of rebirths, and returns to Brahman once all the bad karma has been replaced by good karma.
अब हेर्नु है, हिन्दूहरूको विश्वासलाई हेरौँ है, उनीहरूले चाहिँ यो आत्मा चाहिँ कति बेला चाहिँ यो जीवनको चक्र होइन, यो जीवनको चक्र भनेको फेरि पुनर्जन्म, फेरि पुनर्जन्म होइन, यो जीवनको चक्रबाट चाहिँ कति बेला चाहिँ यो चाहिँ यसले छुटकारा पाउँछ भन्दाखेरि जब होइन जीवनको चक्रबाट छुटकारा पाएर त्यो ब्रह्मसँग चाहिँ कति बेला उनीहरू चाहिँ मिलापमा हुन्छ भन्दाखेरि जब होइन जीवनको सबै खराब कर्महरूलाई चाहिँ असल कर्मले जित्यो भने होइन, असल कर्मले त्यसलाई चाहिँ जित्यो भने चाहिँ बल्ल मान्छेको आत्मा चाहिँ यो संसार होइन, यो जीवनको चक्रबाट चाहिँ छुटकारा पाएर ब्रह्मसँग एक हुन्छ भन्ने कुरालाई उनीहरूले विश्वास गर्ने गर्छ।
All right, a couple of Bible verses for home study, homework. Just the interest of time, we'll just share the reference and they can look that up on their own. That would be, the first would be Hebrews chapter 9, 27 to 28.
अब तपाईँहरूलाई होमवर्क है हो यो हिब्रू 9 अध्यायको 27देखि 28 पद चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्नु होला तपाईँहरूले हिब्रू 9को 27देखि 28।
And Romans chapter 1, verse 22 to 23 is very explains Hinduism in a quite a unique way.
अनि रोमी 1को 22 र 23 पनि हामीले हेऱ्यौँ भने, रोमी 1को 22 र 23 पनि हेऱ्यौँ भने यसले यो पदले हिन्दू धर्मलाई पनि अलिकति त्यसलाई व्याख्या गरेको हामी देख्न सक्छौँ यहाँ।
All right. We have about just a few minutes left. I think we need to finish in at quarter past the hour.
10.
Is that right?
We still have 10 minutes more.
About 10 minutes? Okay. All right. So Buddhism is next. Let me see. Yeah, if I can I wanted to leave time if there were any questions. Is that okay, Samuel? But I wanted, I don't know.
Yeah, I think
We can either do questions or I can finish Buddhism really fast.
तपाईँहरूसँग के प्रश्न छ? तपाईँहरूसँग अहिलेसम्म अध्ययन गर्दाखेरि छैन भने बुद्धिज्म अध्ययन गरौँ भनेर भन्दै हुनुहुन्छ उहाँले। बोल्नुहोस् त तपाईँहरू, कोहीसँग प्रश्न छ भने प्रश्न सोध्नुहोस्। के बुद्धिज्मलाई अध्ययन गरौँ त? हात यस्तो हल्लाउनुहोस् त।
Go with Buddhism.
ल ल, yeah, we can go with Buddhism, yeah.
Okay, so the country with the most Buddhists is China, 244 million.
अनि सबैभन्दा धेरै बुद्धिस्ट धर्म मान्नेहरू चाहिँ चाइनामा छ, होइन? त्यो भनेको त 2 करोड 44 लाखको जनसङ्ख्या त्यहाँ बुद्धिस्ट छ त्यहाँ।
In terms of percentage, Cambodia has the highest proportion of Buddhists, with 97% of its population following Buddhism.
अनि तर प्रतिशतमा हेर्ने हो भने क्याम्बोडिया राष्ट्रमा चाहिँ, होइन, 97, होइन, 97 प्रतिशतमा जनसङ्ख्याहरू सबै बुद्धिज्म छ त्यहाँ।
Buddhism began as a movement within Hinduism through the efforts of a young man named Siddhartha Gautama, born in 563 BC.
यो बुद्धिज्म चाहिँ कहाँबाट सुरु भन्दाखेरि, होइन, हिन्दू धर्मभित्रैबाट एउटा उनीहरूको एउटा अभियान जस्तै, जुन चाहिँ सिद्धार्थ गौतम बुद्धबाट र जसको जन्म चाहिँ ईसा पूर्व 500, सरी, 63, 563 ईसा पूर्वमा यो बुद्ध धर्मको अभियान चाहिँ त्यहाँबाट सुरुवात भयो।
Siddhartha was given the title or the name Buddha, which means enlightened one.
अनि सिद्धार्थ गौतमलाई चाहिँ एउटा बुद्ध भन्ने एउटा पद, एउटा, होइन, दर्जा दिएको छ, होइन? त्यो दर्जाले के भन्छ भन्दाखेरि ऊ चाहिँ, होइन, इनलाइटेन भनेको एकदम बुद्धत्व प्राप्त गरेको भनेर त्यहाँ चाहिँ बुझ्न सकिन्छ।
A person who has attained spiritual knowledge and exceptional insight.
अनि बुद्धत्व प्राप्त गर्नु भनेको चाहिँ जसले चाहिँ एकदम आत्मिक ज्ञान उसले प्राप्त गरेको र एकदम अद्भुत शक्ति उसले प्राप्त गरेको भनेर त्यसलाई चाहिँ भन्न सकिन्छ।
Buddha believed that suffering is caused by desiring worldly things, and he taught people to live a peaceful and moral life.
अनि बुद्धले के कुरामा विश्वास गर्छ भन्दाखेरि यो जति संसारको सतावट, संसारमा जति कष्टहरू छ, त्यो कष्टको सुरुवात चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि जब मान्छेको इच्छा चाहनाबाट सुरु, त्यहाँबाट चाहिँ आउँछ कष्टहरू। त्यो भएको कारणले गर्दाखेरि बुद्धले चाहिँ मानिसहरूलाई चाहिँ कसरी शान्तमय जीवन र नैतिकवान जीवन जिउनुपर्छ भनेर सिकाएको थियो।
And Buddha believed there is no supreme being.
अनि बुद्धले चाहिँ त्यहाँ चाहिँ कुनै त्यस्तो अलौकिक, होइन, ईश्वरीत्व, अलौकिक एउटा व्यक्ति छन् भनेर उनीहरूले विश्वास गर्दैन त्यहाँ।
And Buddha never claimed to be a god. However, some Buddhists pray to him and see him as a loving savior.
अनि बुद्धले आफूलाई कहिले पनि म परमेश्वर हुँ भनेर कहिले पनि आफूलाई दाबी गरेन। अनि तर पनि कति धेरै जस्तो बुद्धिस्टहरूले चाहिँ बुद्धलाई चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ बाटो देखाउने व्यक्ति हो भनेर चाहिँ उनीहरूले त्यसरी चाहिँ प्रार्थना गर्ने गर्छ कतिजनाले।
Right. So similar to Hinduism, salvation is defined as escaping the cycle of deaths and rebirths.
अनि हिन्दू धर्म जस्तै बुद्धिज्मले, बुद्ध धर्मले पनि यो के अरे, यो मुक्ति चाहिँ कसरी प्राप्त गर्छ भन्दाखेरि जब यो जीवनको चक्र, होइन, यो मृत्यु र के अरे, मृत्यु र यो जन्मको यो चक्रबाट जब मान्छे चाहिँ त्यहाँबाट चाहिँ छुटकारा पाउँछ, तब बल्ल उसले चाहिँ मुक्ति प्राप्त गर्छ भनेर उनीहरूले विश्वास गर्ने गर्छ।
So basically, Buddhism retains the concept of the samsara, the rebirth process, but rejects the idea of millions of deities controlling the world and the universe.
अनि बुद्धिज्मले चाहिँ, बुद्ध धर्मले पनि जुन हिन्दूको त्यो संसारा होइन, जुन संसारको त्यो जुन विश्वास छ नि, त्यो कुरालाई उनीहरूले त्यसलाई पनि अप्नाउँछ। तर बुद्धले जसरी, हिन्दूले जसरी होइन त्यहाँ करोडौँ भगवान्हरू, देवी देवताहरू छन् भन्ने कुरामा चाहिँ उनीहरू कुरालाई चाहिँ उनीहरूले पनि के गर्छ, त्यसलाई चाहिँ विश्वास गर्दैन। तर संसारको जुन एउटा विश्वास छ, त्यसलाई उनीहरूले चाहिँ अप्नाउँछ उनीहरूले।
All right. So as we return next week, we will be picking up here with Sikhism.
अनि अब अर्को हप्ता चाहिँ हामी चाहिँ यो सिख धर्म भन्ने बारेमा हामी अध्ययन गर्नेछौँ।
And it is also related in a way to Hinduism.
अनि यो सिख धर्म पनि हिन्दू धर्मसँग धेरै नजिक छन्।
All right, so for homework, you're meditating, memorizing, studying the scriptures that we've given you for today.
अनि तपाईँहरूको लागि होमवर्क चाहिँ जति बाइबलको पदहरू तपाईँहरूले टिप्नुभयो, त्यो बाइबलको पदहरू तपाईँहरूले अध्ययन गर्नुहोस्, त्यसलाई तपाईँहरूले पढ्नुहोस्, मनन गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ।
And I'm also asking you to pray, spend time in prayer for your fellow students and for your teachers.
अनि तपाईँहरू चाहिँ आफ्नो साथीहरूको लागि, आफ्नो शिक्षकहरूको लागि पनि तपाईँहरूले प्रार्थना गर्नुहोस् भनेर भन्नुहुन्छ उहाँले।
And if as you have time this week, share what you have learned with other people, colleagues or family members. Teaching is the best way to learn.
अनि तपाईँहरूसँग समय भयो भने तपाईँले जे जे कुरा तपाईँले अध्ययन गर्नुभएको छ, त्यो कुराहरू अरूलाई सिकाउनुहोस्। किन भन्दाखेरि तपाईँहरू के जान्न चाहनुहुन्छ भने त्यो जान्नको लागि सबैभन्दा एकदम उत्तम के समाधान भनेको अरूलाई सिकाउनु हो। अरूलाई सिकाएपछि मात्र हामीले केही कुरा हामी जान्छौँ हामी।
So you're going to be reviewing the concepts of Roman Catholicism, especially the Apocrypha and the seven sacraments.
अनि तपाईँहरूको लागि होमवर्क चाहिँ होइन, त्यो रोमन क्याथोलिकले उनीहरूले मान्ने सातवटा विधि होइन, त्यो सातवटा स्याक्रामेन्ट्स भनेको सातवटा विधि, त्यसलाई तपाईँले अध्ययन गर्नुहोस्। त्यो अपोक्रिफा त्यो किताबलाई पनि तपाईँले चाहिँ त्यसलाई पनि तपाईँले चाहिँ अध्ययन गर्नुहोस्।
And then in let's see what else. What else should we look? Hinduism, the terminology that we discussed with Brahman and samsara and karma, and especially Romans chapter 1, verse 22 and 23.
Moksha. अनि हिन्दू धर्मको बारेमा जसरी हामीले आत्मा भन्ने, ब्रह्म भन्ने, अनि संसार भन्ने, कर्म भन्ने, मोक्ष भन्ने कुराहरू कुरा छलफल गऱ्यौँ नि, र अनि त्यो सँगसँगै रोमी 1को 22 र 23 तपाईँले चाहिँ मजाले अध्ययन गर्नु होला है।
And then it's very interesting if you can find a brief history of Siddhartha Gautama and how he came to his conclusions came out of Hinduism. He was very wealthy in royalty and witnessed suffering in the world, and there must be a reason for suffering. And so, yeah, it's quite interesting how he took the ideas of Hinduism and transformed into Buddhism, and then became the movement, religious world religion that it is today.
अनि तपाईँहरूले चाहिँ यो सिद्धार्थ गौतम बुद्धको बारेमा तपाईँले अध्ययन गर्नुहोस्, त्यसको इतिहासको कुराहरू, कसरी सिद्धार्थ गौतम बुद्ध पहिला हिन्दू थियो होइन, अनि हिन्दू अनि यता एकदम राजकीय परिवारमा ऊ चाहिँ हुर्किएको व्यक्ति, अनि जब उसले कष्टहरू देखे, अनि त्यो कष्टहरूबाट प्रश्नहरू आयो, कसरी कष्टहरू सुरुवात भयो, अनि जुन हिन्दू धर्मको शिक्षाहरूलाई चाहिँ कसरी उसले चाहिँ एक किसिमले बुद्धको एउटा अभियान उसले बनाए भने यो जति इतिहासको कुराहरू छ, त्यसलाई पनि हामी अध्ययन गर्न सक्छौँ।
Okay, and I've overrun the time, so let's have our prayer and we will conclude.
अब हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी आजलाई यतिमा राख्नेछौँ।
So, our Heavenly Father, we thank you for this time that we've had to spend together studying about world religions.
स्वर्गमा हुनुहुने बुबा, विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र आजको समयमा हामीले विश्व धर्मको बारेमा हामीले जुन अध्ययन गर्ने यो मौका मिल्यो हामीलाई।
We ask for your protection on the students and for your provision for all the needs they have in their lives.
अनि जतिजना अध्ययन गर्ने विद्यार्थीहरू छन्, तपाईँको सुरक्षा उनीहरूमाथि सधैँ रहिरहोस् र उनीहरूको जीवनमा चाहिने दैनिक आवश्यकताहरू तपाईँले त्यो सबै कुराहरू तपाईँले प्रबन्ध तपाईँले जुटाइदिनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु।
And we thank you that you are on the throne of heaven and the throne of our lives.
अनि तपाईँ साँच्चै नै हाम्रो जीवनको एउटा मालिक हुनुहुन्छ र तपाईँ स्वर्गमा पनि तपाईँ विराजमान हुनुहुन्छ। यो कुरालाई लिएर हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु।
And there is salvation in none other than the name of Jesus Christ.
अनि मुक्ति तपाईँको नाममा बाहेक अरू कुनै कुरामा छैनन् भन्ने कुरालाई लिएर हामी विश्वास गर्छौँ।
And it is in the name of Jesus that we pray. Amen.
येशूको नाममा हामी प्रार्थना गर्नेछौँ। आमेन।
Amen.
Thank you, Pastor Lewis.
Until next week. Until next week.
See you next week.
See you next week. Same time, same place.
Yeah, सबलाई जय मसीह।
Thank you.
जय मसीह। एउटा प्रश्न है।
ल, सोधिहाल्नुहोस्।
Thank you.
यो संसारको विश्वासलाई अपनाउँछ भनेको यो चाहिँ के हो? संसारा भनेको चाहिँ के हो?
ए, संसारा भनेको चाहिँ त्यो जीवनको एउटा चक्र रहेछ। ए, फेरि उहाँलाई पो सोध्नुपर्ने है, मैले पो भने। तर म, so she is again asking, can you clarify what is samsara?
Samsara, okay. That is the soul of an individual when the belief of a Hindu is when a person dies, their soul is transferred to a new body as it is being born at the same instant. And so that soul, that spark of life, leaves the dying one, goes to the newborn, and the cycle starts over again.
या, यो संसार भनेको चाहिँ एउटा यस्तो जीवनको चक्र हो कि जस्तै अब उदाहरणको लागि मेरो है, मेरो आत्मा छ नि, मेरो आत्मा अहिले हुँदाखेरि अहिले यो संसार, अहिलेको यो जन्ममा मसँग छ होइन। म मरेपछि चाहिँ मेरो आत्मा चाहिँ अरू कुनैको शरीरमा त्यहाँ आउनु होइन, अरू कुनैको शरीरमा त्यहाँ जन्म हुनु भनेको चाहिँ त्यो चक्र के त्यो होइन, मान्छे मर्छ अनि त्यहाँदेखि त्यो आत्मा चाहिँ फेरि अर्को शरीरमा आएर जन्मिन्छ, फेरि अर्को शरीरमा आएर जन्मिन्छ। अनि त्यो आत्मा चाहिँ कहिले पनि त्यो चक्रबाट छुटकारा हुँदैन क्या। अनि मोक्ष प्राप्त गर्नु भनेको नै त्यो आत्मा चाहिँ त्यो शरीरबाट चाहिँ छुटकारा पाएर त्यो ब्रह्मसँग चाहिँ एक हुनु चाहिँ उनीहरूले मोक्ष प्राप्त गर्नु भनेर विश्वास गर्छ। तर त्यो संसारको चक्र चाहिँ, चक्रबाट मान्छेहरू चाहिँ कहिले पनि छुटकारा हुँदैन। त्यही भएर धेरै असल कर्महरू गर्यो भने अनि बल्ल छुटकारा हुन्छ भन्ने कुरालाई विश्वास गर्छ उनीहरूले होइन। तर संसार भन्नुको अर्थ चाहिँ त्यो नै हो, एउटा मान्छेको आत्मा चाहिँ होइन, ऊ मरेपछि फेरि उसले चाहिँ अर्को शरीरमा उसले जन्म लिन्छ उसले, अनि त्यो जीवनको चक्रलाई संसार भनेर भन्छ है। बुझ्नुभयो दिदी?
भन्नाले 84 जुनी भनेर भनिन्छ नि, त्यसको लागि त्यही नै भनेको भयो, होइन त?
हो। हो, त्यो नै हो।
84 जुनी।
84 जुनी।
हजुर, हस्, धन्यवाद।
हुन्छ।
हस्, धन्यवाद, जय मसीह।
धन्यवाद। Thank you, Pastor Lewis.
You're welcome.
You.
We'll See you next week.
Nice to meet you, Samuel.
Nice to meet you, Pastor Lewis. Yeah.